इन्डिपेन्डेन्ट एउटा छुट्टै खालको दिनलाई चाहिँ यसरी सबैसँग चाहिँ सेलिब्रेसन गरौँ भनेर चाहिँ म यहाँ आएको हो।
गएको थिएँ। ल हजुरलाई आज हजुरको इन्डिपेन्डेन्ट डे लाइफ चाहिँ अब अझै एकदम फ्रुटफुल बनोस्, फलदायी बनोस्, हजुरको अर्थपूर्ण जीवन होस्।
एकदमै हजुर, thank you, thank you. एकदमै
एउटी नारी भएर एकदम दरा खुट्टा टेकेर यो धरतीमाथि उभिन सक्नुहोस्।
होइन, डिभोर्स एनिभर्सरी, म्यारिज एनिभर्सरी त 22 वर्षमा कहिले पनि मनाउनु पाइएन, मलाई दुःख लाग्छ। र मैले त्यसैको उ गरेर चाहिँ मैले डिभोर्स एनिभर्सरी चाहिँ मेरो म्यारिज एनिभर्सरी मनाउन नपाएको भएर चाहिँ डिभोर्स।
ताली पड्काउँ सबजनाले।
बिस्कुट मनपर्छ? आफूलाई इच्छा लागेको काम गर्न, बोल्न, यसरी चाहिँ यसरी सेयरिङ केयरिङ गर्ने वातावरणमा चाहिँ म खेल्न थालेको 3 वर्ष भएको भएर चाहिँ म आज यहाँ केही सानो यसो सहयोग पनि होइन, यहाँ मेन यहाँको सञ्चालक दीक्षा चापागाईजीलाई भेट्न र यहाँ हुने नानी बाबुहरू, दिदी बहिनी, बाबु नानीहरूलाई भेट्न चाहिँ खासमा आएको। एकदमै धेरै टाढो रहेछ काठमाडौँ चक्रपथबाट, धेरै नै 10 किलोमिटरभन्दा बढी। दीक्षाजी, काठमाडौँ,
लु दिदी, हार्दिक स्वागत छ हजुरलाई। सरी है, म एकछिन बाहिर गएको थिएँ।
thank you.
ल हजुरलाई आज हजुरको इन्डिपेन्डेन्ट डे लाइफ चाहिँ अब अझै एकदम फ्रुटफुल बनोस्, फलदायी बनोस्, हजुरको अर्थपूर्ण जीवन होस्।
एकदमै हजुर, thank you, thank you. एकदमै
एउटी नारी भएर एकदम दरा खुट्टा टेकेर यो धरतीमाथि उभिन सक्नुहोस् होइन।
एकदमै
हजुरको बाँकी जीवन एकदमै राम्रो होस् भन्न चाहन्छु।
thank you so much.
आज
दीक्षाजीले चाहिँ कहिलेदेखि चिन्दै आउनु भएको थियो मिना ढकाललाई?
दिदीलाई धेरै अघिदेखि नै पनि ताप्लेजुङको बुहारी पहिला, अहिले चाहिँ नेपालको छोरी होइन, मेरो दिदी।
Yes, Mina Dhakal.
अनि धेरै अघिदेखि नै दिदीको
अहिले फेरि मेरो एउटा नयाँ परिचय भएको छ, तपाईँलाई थाहा छ कि छैन?
हजुर
मैले पनि नयाँ तपाईँको जस्तो नै भनौँ अथवा तपाईँको भन्दा केही फरक चाहिँ हो, नेपालको परिप्रेक्ष्यमा केही फरक छ होइन। मैले चाहिँ म जस्तै पीडित, घरभित्र घरेलु हिंसामा परेका अनि डिभोर्स भएर केही गर्न नसकेका र घरभित्र बसेर पनि मर्ने र मार्ने स्थिति भएका महिलाहरूलाई बचाउनको लागि चाहिँ हामीले चाहिँ विशाल लाछे मानव संरक्षण कुटी भनेर एउटा संस्था खोलेका छौँ। म त्यसको अध्यक्ष, अहिले मेरो परिचय यो रहेको छ। अब चाहिँ यिनैमा चाहिँ यसैको सेरोफेरोमा रहेर प्रश्न गर्नुहोला। हाम्रो के भन्छ सोसियल मिडियाका साथीहरूले पनि भन्न चाहेँ मैले। र स्वदेश तथा विदेश जुनसुकै स्थानबाट हामीलाई हेरिरहनु भएको छ, युट्युब चाहिँ निहालिरहनु भएको छ, मिना ढकालको लाइभमा हुनुहुन्छ भने तपाईँहरूले अहिले चाहिँ मिना ढकाल अनि विशाल लाछे मानव संरक्षण कुटीकी अध्यक्ष मिना ढकाल हेर्दै हुनुहुन्छ। Thank you so much, आभारी छु, सधैँ माया गरिरहनु भएको छ।
मिनाजी चाहिँ आजकै दिन चाहिँ किन आउनुभयो? अरू दिन पनि आउन सकिन्थ्यो नि होइन यहाँ पसलमा?
मैले भनिसकेँ आज विशेष दिन हो मेरो, म स्वतन्त्र भएको दिन हो।
एनिभर्सरी।
मैले स्वतन्त्र रूपमा काम गर्न थालेको, म स्वतन्त्र भएर बोल्न थालेको दिन चाहिँ मेरो आज चाहिँ 3 वर्ष पुग्यो होइन। म यसलाई चाहिँ मेरो इन्डिपेन्डेन्ट डे, स्वतन्त्रता दिवस भन्न चाहन्छु, त्यस्तै भएर।
तपाईँले पहिला वर्ष त आफ्नो पसलमै मनाउँदै आउनु भएको थियो होइन एनिभर्सरी भनेर, म्यारिज एनिभर्सरी, डिभोर्स anniversary.
ओ पहिलो होइन, डिभोर्स एनिभर्सरी, Marriage anniversary त 22 वर्षमा कहिले पनि मनाउनु पाइएन, मलाई दुःख लाग्छ। र मैले त्यसैको उ गरेर चाहिँ मैले डिभोर्स एनिभर्सरी चाहिँ मेरो म्यारिज एनिभर्सरी मनाउन नपाएको भएर चाहिँ डिभोर्स
ताली पड्काउँ सबजनाले।
तपाईँको पसलमा मनाउनु छोडेर आज किन आउनुभयो आफ्नो?
यो विशेष युनिक एनिभर्सरी पनि हो यो होइन।
छोडेको भए छोड्ने सुहाउने भन्ने कुरा हुँदैन। यहाँ चाहिँ दीक्षाजीसँग चाहिँ मलाई मेरो करिब 8-10 वर्ष अगाडि मात्रै सामान्य चिनजान भएको थियो। अनि उहाँको पहिला अलिक परै थियो अरे होइन, यहाँ त त्यो ठाउँबाट चाहिँ करिब 10 किलोमिटर हामी ओह्रायौँ स्कुटीमा होइन, एकदम गाह्रो पनि भयो।
हजुर, अर्कै ठाउँ।
अनि उहाँसँग फेरि चिनजान रिन्यू गरौँ अनि यहाँको वातावरण हेरौँ। मैले पनि एउटा संस्था खोलेको भएर चाहिँ के कसरी चाहिँ अगाडि जान सकिन्छ, सर सल्लाह सुझाव अनि प्लस सहयोग। उहाँ त सिनियर हुनुभयो नि त यो फिल्डमा होइन, उमेरको अरू हिसाबले म सिनियर भए पनि यो फिल्डमा त उहाँ सिनियर हुनुभयो नि त सामाजिक कार्यको लागि। त्यही भएको भएर उहाँबाट केही सिक्न सकिन्छ, यहाँको माहौल पनि हेरौँ अनि दिदी बहिनी नानी बाबुहरू सबैजनासँग छोटो मिठो कुरा गरौँ, भलाकुसारी गरौँ, आफ्नो एउटा इन्डिपेन्डेन्ट एउटा छुट्टै खालको दिनलाई चाहिँ यसरी सबैसँग चाहिँ सेलिब्रेसन गरौँ भनेर चाहिँ म यहाँ आएको हो। मसँग मेरो संस्थाको सचिव हुनुहुन्छ श्री अंशु कार्कीजी। उहाँले हाम्रो संस्थाको बारेमा केही बोल्नुहुन्छ? एकचोटि क्यामेरा कसरी लिइदिनुहोस् त नानु।
अस्मिता समाइदेऊ न।
अंशु कार्की।
उहाँ चाहिँ एकदम मिठो मिठो कविता लेख्नुहुन्छ उहाँले।
सबैजनामा नमस्कार, म अन्सु कार्की, विशालाक्षी मानव संरक्षण कुटीको संस्थापक सचिव। विशेष गरी दिदीले संस्थाको बारेमा भनिसक्नु भएको छ। संस्थाको बारेमा चाहिँ हामीले अब डिभोर्स भएका, सेपरेट भएका महिलाहरूको लागि काम गर्ने उद्देश्यले चाहिँ यो संस्था चाहिँ स्थापना गरेका छौँ। धेरै महिलाहरू चाहिँ घरभित्र पीडित हुनुहुन्छ, कति पुरुषहरू पनि घरभित्र पीडित हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले समेटेर भविष्यमा चाहिँ हामीले उहाँहरूलाई सिपमूलक तालिमहरू दिने र आफ्नै सेन्टर स्थापना गरेर चाहिँ उहाँहरूलाई हामीले राख्ने उद्देश्यले चाहिँ हामीले यो संस्था स्थापना गरेका हौँ। यसमा चाहिँ हामीले विभिन्न सिपमूलक तालिमहरू पनि प्रदान गर्छौँ ती पीडित भएका महिलाहरूको लागि भनेर यति जानकारी गराउन चाहेँ। र आज चाहिँ हामीले विशेष गरी चाहिँ हामीले पनि यो सेवाकै क्षेत्रमा अगाडि बढ्ने उद्देश्य भएको कारणले चाहिँ आज चाहिँ हामी अलि पृथक काम गरौँ भनेर चाहिँ आज हाम्रो दिदीसँग चाहिँ हामी यो पवित्र सेवा समाजमा आएका छौँ। यहाँको वातावरण पनि हेरौँ, यहाँको बारेमा बुझौँ।
अनि अर्को कुरा, अन्सु कार्कीजीले चाहिँ करिब 9 वर्ष चाहिँ समाजसेवा मात्रै गर्नुभयो। विभिन्न आश्रमहरूमा उहाँले आफ्ना 9 वर्षको जीवन उहाँले व्यतीत गर्नुभएको छ र उहाँकै चाहिँ ऊर्जा, एउटा सरसल्लाह सुझावले चाहिँ मैले एकदम यति छिटो चाहिँ संस्था खोल्न चाहिँ खोल्ने उसमा चाहिँ अन्सु कार्कीको एकदमै महत्त्वपूर्ण भूमिका र एकदम ठुलो हात छ।
कति वर्षदेखि चाहिँ सँगै हुनुहुन्छ त तपाईँहरू दुईजना?
हामीहरू सँगै भएको 3 महिना मात्रै भयो।
दिदीलाई चिनेको चाहिँ 3 वर्ष भयो। दिदीलाई चाहिँ मैले एकदम फलोअप गरेँ, एकदमै उहाँको हरेक कुराहरू चाहिँ मलाई मनपर्ने र उहाँ पनि समाजको लागि के गरौँ भन्ने चाहिँ सोच भएको कारणले गर्दाखेरि चाहिँ अब हामी सँगै सहकार्य गरेर चाहिँ यो काम गर्दैछौँ, यो संस्थाको स्थापना गरेका छौँ। हाम्रो चाहिँ अहिले सम्पर्क कार्यालय चाहिँ बानेश्वरमा छ र भविष्यमा चाहिँ नेपालको 77 जिल्लामा चाहिँ हाम्रो कार्यक्षेत्र बनाएर हामी चाहिँ काम गर्नेछौँ, त्यति भन्न चाहेँ।
ल लाइन बस्नु हजुरहरू, आउनु यो लाइनमा बस्नु त हजुरहरू। ल बिस्कुट खानलाई
ल अब एकदम धेरै नगरौँ होइन, क्वेसनहरू चाहिँ गर्दै गरौँ, नानी बाबुहरूलाई
अझै पछाडि, अझै पछाडि बस्नु त हजुरहरू सबजना।
यतै आउनु न त, यताबाटै बाँध्नु एन्टी लाइट
आउनु
एन्टी लाइट पर्छ यताबाट चाहिँ बाँड्नु
तपाईँ किन यतै?
दिदी, हजुर उतापट्टि गएछ नि
त्यतै बसेर बाँध्नु।
मिना दिदी, हजुर त्यहाँनिर गएछस् ल।
हो, उता जानु भयो भने हो। ल
ल हो, ल ल ल अलिकति पछाडि सर्नु त हजुर पनि।
नानीको नाम के हो? हजुर
फेसबुक ल ल यता ल आर्यन ल
ल अहिले हामी बिस्कुट खान्छौँ अनि सुन्तला पनि, सरी सुन्तला पनि खान्छौँ। ल त्यो राख्नुहोस् अहिले।
ल सानो सानो भाइ पनि उता समाउनु।
फेसबुक।
ल आउनु, ल आउनु,
फेसबुक हो अनि टिकटक चाहिँ कसको हो? टिकटक पनि नाम छ कसैको? छैन।
ल आउनु, ल आउनु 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 सबैजना आउनु। आशा बोलाउनु सबैजनालाई, भित्र को को छ सबलाई बोलाऊ। आऊ आऊ आऊ।
सबैजना नमस्ते नमस्ते, thank you पनि भन्नुपर्छ, नमस्ते पनि भन्नुपर्छ, thank you पनि भन्नुपर्छ। नमस्ते, thank you, धन्यवाद। नमस्ते नमस्ते सबैजनालाई।
त्यहाँ कुचमा राखिदिनु
को हुनुहुन्छ? नमस्ते हजुर।
दिदी, आमाहरूलाई पनि दिन्छ नि।
सुन्तला पनि खान्छ।
यता भाइ आइज यता,
नमस्ते, हजुर के हो तपाईँलाई?
यता यता कालीलाई,
कालुलाई के भएको छ? नमस्ते, thank you.
कालीको अगाडि नजाऊ। ल आऊ यता बसेको। यता कुर्सी एउटा ल्याइदियो न है, कुर्सी।
कसको चाहिँ पाएको छैन? आयो, कसले बाँकी छ?
खै बैरागीले आउनु यता, यता पनि दिनु मिना दिदी, यता पनि आउन।
अब नानीले को को बाँकी हुनुहुन्छ?
तर खोइ दिदी, यो तल बाँधेर आउनु हुन त जान त्यो कोरोनाले गर्दा मिल्दैन। पुग्छ होला, पुगिरहने आउनुहुन्छ नि यसै टेबल।
यता आमालाई पुरै
आमालाई पनि दिनु यता,
अब नानीहरूको लागि चाहिँ सेनिटरी प्याड छ है, त्यसको बारेमा केही कुरा गरौँ है।
कान्छीलाई पनि देऊ उता, कान्छीलाई पनि। हजुर आउनु गर्ल्सहरू, एक्सक्युज मी, अझै यहाँ आऊ, सबजना आऊ।
आऊ नानीहरू सबैजना आउनुहोस् त, 12 वर्षदेखि 22 वर्षको नानीहरू आउनुहोस्।
भित्र को को हुनुहुन्छ सबजना आउनु त। अम्बिका यहाँ आऊ, यहाँ आऊ, अभिलाषा पनि आउनु। यहाँ आइपुग्नु, यहाँ आउनु, यहाँ यहाँ आकेश यहाँ आउनु।
आज हामीले चाहिँ केही फरक है, काठमाडौँमा यस्तो सेनिटरी प्याड अहिलेसम्म बाँडिएको छैन जस्तो लाग्छ हामीलाई। मलाई यो आइडिया चाहिँ अंशु मेरो संस्थाको सचिवजीले चाहिँ आइडिया दिनुभएको केही यसै विषयमा चाहिँ, अनि हामीले यो बाँड्ने सिलसिलामा नानीहरूसँग केही कुरा गर्नेछौँ। त्यही भएर पनि हामीले केही खुल्न सजिलो होस् भनेर पनि हामीले यो प्याड चाहिँ ल्याएका छौँ। नानी कति वर्षको? 15 वर्ष। अनि कति क्लासमा पढ्ने? अनि पिरियड हुन्छ?
हुन्छ।
कस्तो कस्तो महसुस हुन्छ पिरियड हुँदा? पेट दुख्छ? दुख्दैन, नर्मल हो? मन्थली हुन्छ?
हुन्छ।
तपाईँलाई त्यस्तो केही क्वेसन, केही हेजिटेसन लाग्ने, केही सोध्नुपर्ने क्वेसनहरू त्यस्तो केही छ मसँग सोध्नुपर्ने?
छैन, सबै मामुले सिकाइसिन्छ।
ए हो, मामु कहाँ हुनुहुन्छ?
यहीँ
ए हो, अनि छुन हुन्छ कि हुँदैन त त्यो तपाईँ पिरियड भएको बेलामा 4-5 दिनसम्म छुन दिनुहुन्छ कि दिनुहुन्न?
मामु त्यस्तो हुन्न, टिचरमा चाहिँ बरु नजाने हुन्छ।
खै नानीहरू आउनुहोस् आउनुहोस्, केही हुँदैन, सबैजना साथीहरू त उहाँले बोलिरहनु भएको छ है। नानीलाई मन्थली पिरियड हुन्छ? पिरियड हुन्छ। कति क्लासमा पढ्ने? 8 क्लासमा। अनि केही त्यस्तो फिल, पेट दुख्ने, टाउको दुख्ने, जिउहरू दुख्ने केही हुन्छ? केही हुन्छ? एकदमै सजिलो छ। कति क्लासमा पढ्ने नानु? पिरियड हुन्छ? मन्थली हुन्छ? केही पेट दुख्ने, जिउ दुख्ने हुने बेलामा केही हुने त्यस्तो अनकम्फर्टेबल केही हुँदैन? नानीलाई छुन पाइन्छ कि पाइँदैन? खानेकुरा पाइन्छ? दीक्षाजीले छुन नदिने त गर्नु त छैन।
होइन,
कति क्लासमा नानु? 8मा। पिरियड रेगुलर हुन्छ? मन्थली हुन्छ? पेट दुख्ने, टाउको दुख्ने, जिउ दुख्ने केही छैन? केही क्वेसन सोध्नुपर्ने छ पिरियडको बारेमा, महिनावारीको बारेमा? तपाईँलाई के हो जस्तो लाग्छ महिनावारी? स्कुलमा केही पढ्नुपर्छ? केही सेयरिङहरू हुन्छ? के हो जस्तो लाग्छ? भए हुन्थ्यो, हुँदा ठिक छ कि नहुँदा नभए पनि हुन्थ्यो भन्ने जस्तो कस्तो फिल हुन्छ? त्यस्तो केही छैन। नानु कतिमा पढ्ने? 8मा। 8मा हो।
ऊ चाहिँ सरी त्यति बोल्यो भने ऊ चाहिँ मेरो छोरी, अन्तरी छोरी हो यो।
ठिक छ।
उसको चाहिँ एकदमै पेनफुल स्टोरी छ। म अहिले यहीँ चाहिँ भन्न चाहन्न, तर it's a very different kind of story, a very painful story. एकदमै के भन्ने अब पछि भन्छु म यसको विषयमा है। हस्, thank you.
अरू कोही हुनुहुन्छ?
यता सुन्दरी हजुर फ्यानहरू।
कति क्लास हो? चिन्नुहुन्छ? मेरो नाम के हो? मेरो के कुरा मनपर्छ? टिकटक मात्रै? केही इन्सपायर हुने खालको केही छैन?
आऊ अस्मिता।
धेरै हो, त्यति नै हो। धेरै हेरेको छैन यसको मतलब, टिकटक मात्रै हेर्ने गरेको छ। अरू पनि छ, अरू पनि धेरै मेरिटहरू छ बिना ढकालको। केही थाहा छ? तपाईँ कति क्लासमा पढ्नुहुन्छ? अस्ति कुरा भएको।
हो,
अनि केही छ पिरियड हुँदाखेरि रेगुलर हुन्छ? त्यस्तो केही पनि छैन। अरू कोही हुनुहुन्छ बाँकी?
आऊ दिन्त आऊ।
तपाईँ कति एज हुनुभयो? 30 हुनुभयो। पिरियड महिनाभरि रेगुलर हुन्छ? पेट दुख्नेहरू?